नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आज फेरि पनि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म आजको यस भिडियोमा नेपाली सेनाको अधिकृत क्याडेटलाई सधैँभरि सोधिराख्ने, सधैँभरि दोहोरिने आइक्यूका प्रश्नहरू लिएर उपस्थित भएको छु। म ती प्रश्नहरूको समाधान गरेर पनि देखाउनेछु। तपाईहरूले नेपाली सेनाको अधिकृत क्याडेटमा दरखास्त दिएर बियरिङ सकाउनु भयो, फिजिकल पनि सकियो भनेपछि अब तपाईहरूले सबैभन्दा पहिले आइक्यू पास गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईले आइक्यू कसरी पास गर्ने भन्ने कुरामा चाहिँ अझै पनि दोधार हुनुहुन्छ भने मैले तपाईहरूको सहजीकरणका लागि नेपाली सेना officer cadet IQ commando class सञ्चालन गरिरहेको छु। तपाईले जम्मा 2000मा आइक्यू जसरी पनि पास हुने 100% नतिजा निकाल्ने गरी मैले तपाईहरूलाई चाहिँ प्रशिक्षण गराइरहेको छु। साथीहरू, हाम्रा क्लासका विशेषताहरू हेर्नुहोस् त, तपाईले चाहिँ दैनिक 3 घण्टासम्म पढ्न पाउनुहुन्छ, किनकि अब हामीलाई चाहिँ आइक्यूमा धेरै टाइम छैन, त्यही भएर हामीले दिनमा 2 देखि 3 घण्टासम्म मजाले आइक्यूका क्लासहरू गर्नेछौँ। त्यसपछि तपाईको परीक्षासम्म निरन्तर रूपमा पढ्न त पाइयो नै अवश्य पनि। त्यसपछि हाम्रो 20 सेट के हुन्छ, मोडेल क्वेसन हुन्छ। जुन दिन तपाईको नोटिस आउँछ त्यही दिनबाट दिनमा एउटा सेट अथवा तपाईको दिनमा दुईटा सेट हामीले के गर्नेछौँ, आइक्यूको मोडेल क्वेसनहरूको तपाईलाई चाहिँ अभ्यास गराउनेछौँ। त्यसपछि अघिल्ला वर्षमा सोधेका सबै प्रश्नहरू तपाईलाई के गरिनेछ, समाधान पनि गराइनेछ र तपाईलाई प्रोभाइड पनि गराइनेछ। हामीले जुन मोडेल इक्जाम लिन्छौँ ती मोडेल इक्जामको चाहिँ सबै कुराको तपाईलाई फिडब्याक पनि दिइनेछ र तपाईको क्लास सकिसकेपछि हामीले के गर्नेछौँ त भन्दाखेरि तपाईलाई रेकर्डेड भिडियो प्लस हामीले जुन क्वेसनहरू सोलुसन गरिरहेका हुन्छौँ, जुन क्वेसन सल्भ गर्छौँ, ती सबै प्रश्नहरू तपाईलाई चाहिँ के गर्नेछौँ, प्रोभाइड पनि गराउनेछौँ। त्यसको लागि तपाईहरूले अब ढिलो नगर्नुहोस् भन्छु म। तपाईको टाइम धेरै छैन, तपाईले जसरी पनि आइक्यू पास गर्नै पर्छ। तपाई साँच्चीकै लप्टन बन्ने तपाईको चाहिँ एउटा मिसन छ, तपाईको भिजन छ, तपाईको प्लान छ भने तपाईले पहिले आइक्यू पास गर्नै पर्ने हुन्छ। त्यसको लागि तपाईले ढिलो नगरिकन क्लासमा चाहिँ तपाईले चाहिँ एटेन्ड गरिहाल्नुहोस् भन्ने कुराको म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। अब हाम्रो आजको क्लास तपाईहरूलाई थाहा छँदैछ, मैले भनेको छु हामीलाई सधैँभरि दोहोरिने प्रश्नहरू कस्ता छन् र ती प्रश्नहरू तपाईले यो भिडियो हेरिसकेपछि खालि त्यो प्रश्न गर्ने पक्षमा मात्र नजानुहोस्। तपाईहरू त्यो क्वेसनबाट तपाईले चाहिँ अरू प्रश्नलाई पनि कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। साथीहरू, म तपाईलाई सबै कुरा आजको यस भिडियोमा जानकारी दिन्छु। हेर्नुहोस् त, तपाईको फर्स्ट क्वेसन यस्तो छ साथीहरू, धेरैचोटि सोधेको क्वेसन तपाईको यो आइक्यूको तपाईको चाहिँ पर्सेन्टेजबाट छ। मैले जहिले पनि एउटै कुरा मात्र भन्छु साथीहरूलाई, चाहिँ के कुरा भन्छु भन्दाखेरि आइक्यूको क्वेसन हामीले समाधान गर्ने होइन। आइक्यूको क्वेसन तपाईले टाइम लगेर त जसले पनि समाधान गर्न सक्छ साथीहरू। हामीले आइक्यूको क्वेसनलाई चाहिँ चाँडो समाधान गर्ने हो विथ टेक्निक है। हामीले कस्तो खालको टेक्निक अपनायौँ त्यो कुराले म्याटर गर्छ साथीहरू। तपाईले आइक्यूको क्वेसन सोलुसन गरेर मात्र हुनेवाला छैन, किनकि हामीलाई चाहिँ 60वटा क्वेसनको जम्मा 30 मिनटको टाइम हुन्छ। त्यो 30 मिनटको टाइममा तपाईले 3टा क्वेसन मात्र गर्नुभयो भने केही पनि काम हुनेवाला छैन। त्यही भएर एकदम सर्टेन टाइमभित्र तपाईले क्वेसन धेरैभन्दा धेरै के गर्न सक्नु पर्यो, एटेन्ड गर्न सक्नु पर्यो, धेरैभन्दा धेरै क्वेसनहरू मिलाउन सक्नु पर्यो। त्यसको लागि तपाईलाई चाहिने भनेको के हो, टेक्निक नै हो। त्यो टेक्निक मैले तपाईलाई चाहिँ दिनेछु साथीहरू। अब हेर्नुहोस् त, हामीलाई क्वेसनले के भनेको छ, तपाईले पहिले क्वेसन पढ्न पर्यो। क्वेसन बुझिसकेपछि लेख्ने, तपाईले क्वेसन बुझ्नु भएन, तपाईको आन्सर आउला जस्तो छैन भने त्यो क्वेसनलाई छोडेर अगाडि गइहाल्ने हो। अब हेर्नुहोस् त, यो सधैँभरि दोहोरिने भएको हुनाले मैले 1 नम्बरमा राखेको छु। यो क्वेसनले के भनेको छ, Ram's allowances was decreases by 50% and subsequently increases by 50%, how much percent does he loss his allowances भनेको छ। हेर्नुहोस् त, तपाईको रामको जुन स्यालेरी छ, रामको जुन भत्ता छ, त्यो भत्ता के गरिएको भन्दाखेरि पहिले चाहिँ तपाईको 50%ले घटाइएको छ र पछि के गरियो फेरि 50%ले बढाइयो भने त्यसलाई चाहिँ कति घाटा लागेको छ उसको इनिसियल भत्तामा भनेको छ। अब हेर्नुहोस् त, तपाईहरूले चाहिँ धेरैजना साथीले के गर्नुहुन्छ यो क्वेसन भन्दाखेरि पहिले 50% घटाइएको छ, पछि 50% बढाइयो भने त यसमा के चेन्ज भएर केही पनि चेन्ज भएन भनेर डज not change हान्नुहुन्छ। यो होइन है, तपाईहरू यस्तो कुरामा नझुक्किनुहोस्। तपाईँले यस्तो गर्नुभएछ भने त तपाईँको आइक्यूको लेभल 0 मानिन्छ साथीहरू। अब हेर्नुहोस् त, यो क्वेसनलाई मैले तपाईँलाई चाहिँ दुई तरिकाले गर्छु। पहिले के गरिएको छ, 50%ले घटाइएको छ, पछि 50%ले बढाइएको छ। हेर्नुहोस् त, जहिले पनि पर्सेन्टेजमा तपाईँको चाहिँ इनिसियल है, जहिले पनि पर्सेन्टेजमा मैले के भने इनिसियल।
अब तपाईँको यहाँनिर त रामको अलाउन्सेसको कुरा गरेको छ। अब इनिसियल अलाउन्सेस त्यस्तो केही लेख्ने होइन, तपाईँले सिधै के मान्नुहोस्, उसको रामको इनिसियल अलाउन्सेस कति रहेछ, 100 रहेछ। त्यसको सुरुवाती तलब कति छ, त्यसको 100 छ। अब हेर्नुहोस् त यसमा के गरिएको छ भन्दाखेरि फर्स्टमा 50% घटाइयो। अब हेर्नुहोस् त पहिले थियो 100%, अब 100%मा तपाईँको माइनस 50% गर्दाखेरि कति हुन्छ हेर्नुहोस् त, 100 थियो 50 घटाउँदा 50 भयो होइन, 50% भयो। अब यो कसरी भयो सर, 100%बाट 50% घटाउँदा 50% हुन्छ भन्ने कुरामा नझुक्किनुहोस्। यस्तो हेर्नुहोस् त, 100 थियो पहिले है, 100 माइनस 100 अफ कति 50% भने मैले तपाईँलाई हेर्नुहोस् त, यस्तो गर्दाखेरि ए जिरोले ए जिरो काट्यो, ए जिरोले ए जिरो काट्यो, 100 माइनस 50 गर्दाखेरि 50 भएन। तपाईँले यसरी तपाईँको टाइम वेस्ट नगर्नुलाई सिधै 100बाट 50 घटाउँदा 50 त हुन्छ भन्ने कुरा यसरी गर्दाखेरि यस्तो भयो। अब हेर्नुहोस् त फेरि के गरियो भन्दाखेरि अब 50% बढाइयो। हेर्नुहोस् त अगाडि के गरियो, 50% घटाइयो, अब 50% बढाउने कुरा गरेको छ। अब बढाउँदाखेरि तपाईँले कसरी गर्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् त हाम्रो सब्सिक्वेन्टली भनेको हुनाले तपाईँले फेरि यो 100बाट 50 बढाउने होइन, तपाईँले अबको यो 50बाट यो 50 बढाउने। हेर्नुहोस् त 50को 50% गर्नुपर्ने छ, यहाँ 50 प्लस 50 अफ तपाईँको बढाइएको छ, बढाइयो भनेपछि तपाईँको अफ तपाईँको 50% है। हामीलाई त थाहा छ तपाईँको 50को 50% भनेको त 25 हो होइन, तर तपाईँले म यसरी गरेर देखाउँछु हेर्नुहोस् है त, 50 प्लस 50 अफ भनेको इन्टु हो, 50 डिभाइडेड बाई 100। यसरी गर्दाखेरि हेर्नुहोस् त यस्तो यस्तो यो जिरोले यो जिरो काट्यो, 50 प्लस तपाईँको 25 गर्दाखेरि कति भयो त 75 भयो। हेर्नुहोस् त तपाईँको पछि यो 50मा चाहिँ 50% बढाउँदाखेरि तपाईँको कति हुँदो रहेछ, तपाईँको चाहिँ 75 हुँदो रहेछ। हेर्नुहोस् त अब तपाईँको इनिसियल थियो उसको कति 100, तर उसको भयो कति अहिले हेर्नुहोस् त, पहिले 50 घटाएर पछि 50 बढाउँदाखेरि उसको अहिले कति भयो त भन्दाखेरि 75। पहिले 100 थियो अहिले 75। अब यो 100बाट तपाईँको के गर्न पर्यो, 75 घटाउँदाखेरि कति हुन्छ त तपाईँको 25%। हेर्नुहोस् त उसलाई कति घाटा भएछ भन्दाखेरि 25% के भयो उसलाई घाटा भयो। मैले तपाईँलाई यसरी बुझाउँदाखेरि अलिकति टाइम लाग्यो, तर तपाईँले इक्जाममा गर्दाखेरि त कसरी गर्ने, क्वेसन पेपर देख्नुहुन्छ, क्वेसन देख्ने बित्तिकै हेर्नुहोस् है त, क्वेसन देख्ने बित्तिकै क्वेसन यो छ, क्वेसन यो छ, तपाईँको इनिसियल 100 हो है, तपाईँको के गर्यो 50% घटायो, 50% घटायो भनेको 50 बाँकी रह्यो। अब यो 50मा फेरि 50 के गरेको छ, जोडेको छ होइन, 50% इन्क्रिज गरेको छ भनेपछि 50को 50% भनेको 25 हो। तपाईँको अब त जोड्न पर्यो, किनकि इन्क्रिज गर्यो भनेको त 50मा इन्क्रिज गरे हो, 50 प्लस 25 गर्दाखेरि 75 हुन्छ। तपाईँको 100 र 75को डिफ्रेन्स कति हुन्छ, 25 हुन्छ। तपाईँले यसरी तपाईँको 25 आन्सर निकाल्न सक्नुहुनेछ है। अथवा यस्तो खालको क्वेसनको मैले एउटा तपाईँलाई टेक्निक दिन्छु, तपाईँले यो तरिकाभन्दा सजिलो यो तरिका हुन्छ। हेर्नुहोस् त तपाईँले इक्जाममा गर्दाखेरि चाहिँ A plus B plus AB by 100 एउटा यो फर्मुला तपाईँले चाहिँ सम्झिनु होला है। यो फर्मुलाले तपाईँको काम गर्छ। यति बेला तपाईँले के ध्यान दिनु भन्दाखेरि डिक्रिज भनेपछि माइनस गर्नु होला र इन्क्रिज भनेपछि प्लस गर्नु होला, हाम्रो आन्सर आइहाल्छ। हेर्नुहोस् त जस्तै उसको के गरेको छ, इनिसियली उसको चाहिँ 50% के गर्यो, डिक्रिज गर्यो भनेपछि तपाईँको माइनस 50 गर्ने, पछाडि उसलाई चाहिँ बढाइयो भनेपछि प्लस छँदैछ, प्लसमा तपाईँको प्लस केही फरक परेन, पछि बढाइयो कति 50ले, प्लस हाम्रो ए त कति छ माइनस 50 छ भनेपछि माइनस 50 इन्टु प्लस 50 है डिभाइडेड बाई तपाईँको 100। अब हेर्नुहोस् त यो 50 र यो 50 त काट्यो किनकि प्लस माइनस छ हो। अब यो माइनस 50 यो प्लस 50 बिचमा इन्टु छ भनेपछि यो जिरोले यो जिरो काटिदिनुहोस्, यो जिरोले यो जिरो काट्नुहोस्, माइनस प्लस के हुन्छ माइनसै हुन्छ, माइनस 5 5 25 भयो। तपाईँको यो माइनसको मतलब के हुन्छ भन्दाखेरि तपाईँको डिक्रिज हो, घाटा हो भन्ने कुरा बुझ्नुपर्छ। यदि यो ठाउँमा प्लस आएछ भने त्यो इन्क्रिज हो, तपाईँको बढेको भन्ने कुरा बुझ्नु पर्यो। र तपाईँले इक्जाममा गर्दाखेरि A plus B plus AB by 100 लेख्ने होइन, अहिले प्र्याक्टिस गर्दाखेरि तपाईँको माइन्डमा चाहिँ A plus B plus AB by 100 भन्ने कुरा हुनु पर्यो। तर इक्जाममा गर्दाखेरि तपाईँको यो स्टेपबाट हेर्नुहोस् त, यति गर्न तपाईँलाई कति टाइम लाग्छ र तपाईँको 10 सेकेन्डमा तपाईँले आन्सर निकाल्न सक्नुहुनेछ यो क्वेसनको। साथीहरू यो क्वेसन तपाईँले धेरैचोटि दोहोरिएको छ। अथवा होइन म इनिसियल मान्छु र फाइनल निकाल्छु भनेर अघिल्लो तरिकाले गरे पनि भयो। अर्को तरिका भनेको A plus B plus AB by 100 गर्दाखेरि पनि तपाईँको कति आउँछ, त्यही 25% आउने हो। तपाईँहरू त्यसमा नझुक्किनु होला है त। ठिक छ, ल हामी अगाडि जाउँ। अब यही क्वेसनबाट तपाईँले के गर्न सक्नुहुनेछ हेर्नुहोस् त, राम्स अलाउन्सेस वाज तपाईँको यहाँ डिक्रिजेज छ भने यसलाई इन्क्रिजेज राख्नुहोस्। अब हेर्नुहोस् त, इन्क्रिज कति गर्यो 50% एन्ड सब्सिक्वेन्टली इन्क्रिजेजको ठाउँमा के गर्नुहोस्, अब डिक्रिज पार्नुहोस्। कतिले डिक्रिज गर्यो 50%। अब त्यसको चाहिँ पर्सेन्टेजमा चाहिँ लस होला कि तपाईँको चाहिँ प्रोफिट होला, आफै निकाल्नु होला यसको चाहिँ है त। ठिक छ, अब हामी अगाडि दोस्रो क्वेसनमा जाउँ है। दोस्रो नम्बरको क्वेसन हेर्नुहोस् त साथी हो, यो क्वेसन हाम्रो एभरेजबाट छ। यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि the average age of 30 students in a class is 9 भनेको छ है, 9 भनेको छ। When the age of teacher is included then the average of them become is 10 भनेको छ। What is the age of teacher भनेको छ। हेर्नुहोस् त, अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पहिले चाहिँ एउटा क्लासमा भएका 30 जना विद्यार्थीको एभरेज दिएको छ, तिनीहरूको एभरेज कति रहेछ 9 रहेछ। पछि एकजना टिचर थपियो भनेपछि तिनीहरूको एभरेज कति पुग्यो 10 पुग्यो भनेपछि तपाईँको टिचरको एज कति रहेछ भनेर हामीले क्वेसन सोधेको छ। यति हो। तपाईँले यसमा चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि साथीहरू, जहिले पनि म तपाईँलाई एकदम बुझाउँछु यो क्वेसन हेर्नुहोस् है। हामीले बुझ्दाखेरि एभरेज बराबर total sum upon total number हो, टोटल नम्बर है। अब यो क्वेसनमा हामीलाई चाहिँ सम निकाल्नु पर्ने हुन्छ साथीहरू। फर्स्टमा हेर्नुहोस् त, तपाईँको अब टोटल समको फर्मुला के हुन्छ, टोटल सम बराबर एभरेज इन्टु टोटल नम्बर हुन्छ है। यो टोटल नम्बर हेर्नुहोस् त, यो हामीले टोटल सम बराबर तपाईँको टोटल सम बराबर एभरेज इन्टु के हुन्छ त तपाईँको टोटल नम्बर हुन्छ है। अब हामीलाई के भनेको छ हेर्नुहोस् त, फर्स्टमा चाहिँ हामीले 30 जना विद्यार्थीको टोटल सम निकालौँ है। तपाईँको एभरेज कति दिएको छ 9 दिएको छ, टोटल नम्बर त्यहाँ कति छन् 30 जना। हेर्नुहोस् त, 30 जना विद्यार्थीको एभरेज कति छ 9 छ भनेपछि 9 3 27 कति भयो 270 भयो है। हामीले सम निकाल्न पर्छ। यो त भयो तपाईँको चाहिँ विथआउट टिचर। अब हेर्नुहोस् त, तपाईँले के गर्नु पर्यो विथ टिचर। अब पछि फेरि टोटल सम त निकाल्नै पर्यो, फेरि टोटल सम बराबर तपाईँको एभरेज इन्टु टोटल नम्बर। हेर्नुहोस् त, यो त चाहिन्छ नै। तपाईँको अब एभरेज कति भनेको छ 10 भनेको छ। अब यहाँ टोटल नम्बरमा ध्यान दिनुपर्छ है साथी हो। तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि अघि त जम्मा यहाँ 30 जना थिए, अब तपाईँको एकजना टिचर थपियो भनेपछि त अवश्य पनि त्यो के भयो इन्क्रिज भयो, नम्बर इन्क्रिज भयो भनेपछि 30 प्लस 1 गर्दाखेरि कति हुन्छ 31 हुन्छ। 31 दशन कति हुन्छ तपाईँको 310 हुन्छ। हेर्नुहोस् त, अगाडि तपाईँको स्टुडेन्टको मात्र कति थियो 270 थियो, पछाडि एउटा टिचर थपिँदाखेरि कति भयो त 310 भयो भनेपछि त तपाईँको अब यसमा चाहिँ टिचर पनि छ, यसमा टिचर छैन भनेपछि तपाईँको योबाट यो घटाउँदाखेरि तपाईँको टिचरको आएन त तपाईँको कति हुन्छ त 40। हेर्नुहोस् त, तपाईँको टिचरको एज कति रहेछ त भनेपछि हामीले के भन्छौँ त 40 रहेछ तपाईँको सेकेन्ड नम्बरको आन्सर हो। हेर्नुहोस् है, तपाईँले जहिले पनि एभरेजको क्वेसन गर्दाखेरि यसरी एभरेज भनेको तपाईँको टोटल सम अपन के हो टोटल नम्बर, जम्मा योगफल अपन तपाईँको जम्मा सङ्ख्या भन्छ है। तपाईँले यसरी गर्नुहोला। अब यसमा पनि हाम्रो एभरेजमा जहिले पनि टोटल समलाई चाहिँ बढी फोकस गर्नुहोस्। धेरै जसो कुरा हाम्रो समबाट निस्किन्छ, तपाईँको 99% क्वेसनहरू समबाट क्वेसनको आन्सर निस्किन्छ। अब हेर्नुहोस् त, यहाँ पनि हामीले सम निकाल्यौँ, यहाँ पनि सम निकाल्यौँ, यो सम र यो समको डिफ्रेन्सबाट त तपाईँको टिचरको एज आइहाल्यो है। तपाईँले यसरी अरू क्वेसन पनि गर्न सक्नुहुनेछ। तपाईँको एभरेजबाट हामीले जम्मा 25वटा क्वेसन गऱ्यौँ भने एउटा क्वेसन 100% पर्छ, तपाईँहरू ढुक्क भएर बसे हुन्छ। ती सबै क्वेसनहरू हामीले गरिसकेका छौँ र अब गर्नेवाला छौँ, किनकि हाम्रो कमान्डो क्लासमा चाहिँ एभरेजको क्वेसनहरू हामीले गरेको छैनौँ, अब हामी गर्छौँ है त। यो एभरेजबाट थियो, मैले भनिसकेँ 25 क्वेसन गऱ्यो भने तपाईँलाई चाहिँ इनफ हुन्छ। अब हेर्नुहोस् त, तपाईँको अर्को आयो डिरेक्सन एन्ड डिस्टेन्सबाट यो क्वेसन, यो पनि क्वेसन धेरैचोटि दोहोरिसकेको क्वेसन हो। A man is facing west, he turns 45 degree in the clockwise direction and then another 180 degree in the same direction and then 270 degree in the anti-clockwise direction, which direction is he facing now भनेको छ है। अब 2070 हुन्छ त हैन, 270 डिग्री तपाईँको चाहिँ एन्टी क्लकवाइज डिरेक्सन। हेर्नुहोस् त, एकजना मान्छे तपाईँको चाहिँ वेस्टतिर फेसिङ गरिरहेको छ, त्यो मान्छे चाहिँ पहिले के गरेछ भन्दाखेरि तपाईँको 45 डिग्री क्लकवाइज घुमेको छ, कुरा गरेको छ। त्यसपछि फेरि 180 डिग्री तपाईँको सेम डिरेक्सनमा घुमेको कुरा गरेको छ, फेरि तपाईँको 270 डिग्री एन्टी क्लकवाइज घुमेको छ भने अब लास्टमा चाहिँ त्यो कुन डिरेक्सनमा चाहिँ फेस गरिरहेको छ भन्ने कुरा हामीलाई क्वेसन सोधेको छ। मैले तपाईँलाई यो क्वेसन सोल्युसन गर्ने तरिकाले मात्र होइन, सबै क्वेसनहरू हामीले कसरी सोल्युसन गर्ने म त्यसरी भन्छु। तपाईँले जहिले पनि डिरेक्सन एन्ड डिस्टेन्सको क्वेसन गर्दाखेरि तपाईँले 8वटा कार्डिनल्स लाइन्सको बारेमा तपाईँले जान्नुपर्छ। तपाईँको कार्डिनल लाइन जान्नुपर्छ, तपाईँको डिग्री अफ रोटेसन जान्नुपर्छ, तपाईँको क्लकवाइज र एन्टी क्लकवाइज जान्नुपर्छ। तपाईँको यसमा खेल खत्तम हुन्छ। अब हेर्नुहोस्, खेल खत्तम भनेको के हो? म तपाईँलाई फर्स्टमा 8वटा कार्डिनल लाइन्सको बारेमा भन्छु। 8वटा कार्डिनल लाइन्स के के हुन् त भन्दाखेरि तपाईँको सुन्नुभएको छ, इस्ट सुन्नुभएको छ, वेस्ट सुन्नुभएको छ, नर्थ सुन्नुभएको छ र साउथ सुन्नुभएको छ। हेर्नुहोस् त, यसरी मेन 4 कार्डिनल्स यिनीहरू हुन्। अब तपाईँको सब कार्डिनल्स है, 4वटा सब कार्डिनल्स हुन्छन्। हेर्नुहोस् त, तपाईँको 4वटा, मैले कलरै चेन्ज गरिदिएँ ल, ओके। अब हेर्नुहोस् त, सब कार्डिनल्स है त, सब कार्डिनल्स, ल, यस्तो यिनीहरू चाहिँ सब कार्डिनल्स हुन्। हेर्नुहोस् त, जहिले पनि तपाईँको इस्ट र नर्थको बिचमा एउटा हुन्छ, तपाईँको चाहिँ वेस्ट र नर्थको बिचमा एउटा हुन्छ, तपाईँको साउथ र वेस्टको बिचमा एउटा हुन्छ, तपाईँको इस्ट र साउथको बिचमा एउटा हुन्छ। अब हामीले यहाँनिर लेख्दाखेरि तपाईँले जहिले पनि के लेख्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले के लेख्नुपर्छ साथी हो, इस्ट नर्थ लेख्नु भयो तपाईँले भनेपछि यो के हुन्छ, तपाईँको गलत हुन्छ। त्यही भएर तपाईँले जहिले पनि फर्स्टमा के लेख्नुपर्ने हुन्छ, तपाईँको नर्थ इस्ट लेख्नुपर्ने हुन्छ है, नर्थ इस्ट लेख्नुपर्ने हुन्छ। यतापट्टि फेरि तपाईँले नर्थ वेस्ट लेख्नुपर्ने हुन्छ, यतापट्टि तपाईँको साउथ वेस्ट लेख्नुपर्ने हुन्छ, यतापट्टि तपाईँको साउथ इस्ट लेख्नुपर्ने हुन्छ। यी ध्रुव सत्य कुराहरू हुन्। तपाईँले इस्ट नर्थ, तपाईँले वेस्ट नर्थ, तपाईँले चाहिँ वेस्ट साउथ, तपाईँले इस्ट साउथ लेख्न पाइँदैन। तपाईँले फर्स्टमा नर्थ, त्यसपछि हामीले चाहिँ इस्ट अनि वेस्ट, हामीले फर्स्टमा साउथ, त्यसपछि इस्ट, त्यसपछि वेस्ट, यसरी लेख्नुपर्छ। यी 8वटा कार्डिनल्स तपाईँले जान्नुपर्छ। अब हेर्नुहोस् त, यो त भयो तपाईँको कार्डिनल्स। अब अर्को हुन्छ तपाईँको डिग्री अफ रोटेसन है। अब डिग्री अफ रोटेसनमा तपाईँले चाहिँ डिग्री अफ रोटेसन हेर्नुहोस् त है, डिग्री अफ रोटेसन। अब डिग्री अफ रोटेसनमा तपाईँले कतिवटा डिग्री जान्न पर्छ भन्दाखेरि तपाईँले जान्न पर्ने डिग्रीहरू 8वटा डिग्री छन् साथीहरू। 8वटा, तपाईँले 8वटा डिग्री मतलब 8 45 जान्न पर्छ। 8 45 भनेको हेर्नुहोस् त, 45 डिग्री 1 45, तपाईँको 45 दुना कति हुन्छ, 90 डिग्री 2 45, तपाईँको 135 3 45, त्यसपछि तपाईँको 180 4 45, त्यसपछि गएर तपाईँको 80मा तपाईँको अब 45 जोड्नुहोस् कति हुन्छ, तपाईँको 225, तपाईँको त्यसपछि 225मा फेरि 45 जोड्नुहोस् त तपाईँको कति हुन्छ, 270 डिग्री हुन्छ। फेरि तपाईँको 270मा 45 जोड्नुहोस् तपाईँको 315 डिग्री हुन्छ। फेरि 315मा तपाईँ के गर्नुहोस् त, 45 जोड्नुहोस् तपाईँ कति हुन्छ, 360 डिग्री हुन्छ। हेर्नुहोस् त, हामीले यसरी 1 45, 2 45, 135 भनेको 3 45, 180 भनेको 4 45, 225 भनेको तपाईँको 5 45, 270 भनेको 6 45, 315 भनेको 7 45, तपाईँको 360 भनेको 8वटा 45, तपाईँको त्यही हो। हेर्नुहोस् त, 1 45, 2 45, 3 45, 4 45, 5 45, 6 45, 7 45, 8 45, 9 45, यसरी तपाईँको एउटा कार्डिनल लाइन जान्नुहोस्। अर्को चाहिँ तपाईँले यी त तपाईँको दिमागमै हुन पर्यो क्या। तपाईँको हेर्नुहोस् त, जस्तै यो नर्थबाट तपाईँको नर्थ इस्टमा गयो कोही भनेपछि तपाईँ कति गयो, 40 डिग्री गयो। अब क्लकवाइज गयो कि एन्टी क्लकवाइज गयो म अहिले भन्छु। फेरि तपाईँको यो नर्थबाट कुनै मान्छे यहाँ इस्टमा गयो भने यो कति डिग्री गयो, 90 डिग्री गयो। किनकि हेर्नुहोस् त, यो 1 45 हो, यो अर्को 45, 2 45 भयो। फेरि नर्थबाट कोही मान्छे चाहिँ साउथ इस्टमा गयो भने 3 45 गयो, 3 45 को मतलब कति हो, 135 हो। हेर्नुहोस् त, फेरि यो नर्थबाट कोही मान्छे यहाँ तपाईँको साउथमा गयो, 180 डिग्री हो है। तपाईँले यसरी जान्नु होला। अनि क्लकवाइज डिरेक्सन र एन्टी क्लकवाइज डिरेक्सन भनेको के हो त, तपाईँको घडीको सुई घुम्ने दिशा र घडीको सुई नघुम्ने दिशा भन्छ। अब हेर्नुहोस् त, क्लकवाइज भनेको तपाईँको के हुन्छ, जहिले पनि लेफ्ट टु राइट हुन्छ, यसरी क्लक गइरहेको हुन्छ क्लकवाइज। एन्टी क्लकवाइज भनेको तपाईँको यस्तो हुन्छ, तपाईँको राइट टु के हुन्छ, लेफ्ट हुन्छ, यसरी आएको हुन्छ। यसलाई भन्छ एन्टी क्लकवाइज डिरेक्सन, यसलाई चाहिँ के भनिन्छ, clockwise direction. Left to right, तपाईँको घडीको सुई घुम्दाखेरि यसरी घुम्दै यता आउने होइन, यसरी घुम्दै जाने हो। तर एन्टी क्लकवाइज भनेको यस्तो भयो। अब हामीलाई चाहिँ यही क्लकवाइज र एन्टी क्लकवाइज धेरैभन्दा धेरै जान्नुपर्ने हुन्छ साथीहरू। अब हेर्नुहोस् त, अब हामीलाई क्वेसनले के भनेको छ, अब यहीँबाट गरिहाल्छौँ।
A man is facing west भन्यो। तपाईँको हेर्नुहोस् त, यो इस्ट हो, यो वेस्ट हो, मान्छे यता छ। हेर्नुहोस् है, यो मान्छेले कतातिर फेस गरिरहेको छ? वेस्टतिर। अब म्यान फेसिङ वेस्ट भनेको मान्छे वेस्टमा छ। अब के भने हामीलाई चाहिँ हेर्नुहोस् त, he turns 45 degree in the clockwise direction. अब यो मान्छे तपाईँको 45 डिग्री क्लकवाइजमा गयो। अब मैले भनिहालेँ तपाईँको राइटबाट लेफ्टतिर आयो, यताबाट तल ल्याउनु भएछ भने एन्टी क्लकवाइज हुन्छ फेरि। अब तपाईँको क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशा, टक्क यो मान्छे कहाँ गयो? यहाँ गयो। कति डिग्री भनेको छ? जम्मा 45 डिग्री भन्यो। तपाईँले यसमा नझोकिनु होला, 45 डिग्री गयो है। हेर्नुहोस् त, तपाईँको 45 डिग्री गयो, यहाँ पुग्यो। थियो वेस्टमा, वेस्टबाट तपाईँको 45 डिग्री क्लकवाइज गयो भन्नुको मतलब नर्थ वेस्टमा गएछ त्यो मान्छे। अब हामीले थर्डमा के भने फेरि हेर्नुहोस् त, तपाईँको in the clockwise direction and then another 180 degree in the same direction भन्यो। भनेको अब तपाईँको फेरि क्लकवाइज नै जान पर्यो। तर तपाईँहरू के नझोकिनु होला भन्दाखेरि तपाईँले क्लकवाइज भन्नुहोस् कि एन्टी क्लकवाइज भन्नुहोस्, तपाईँको 180 डिग्री गयो भनेपछि तपाईँको जुन दिशाबाट गए पनि सेम दिशामा पुग्ने हो, उल्टो होस् सुल्टो होस्। तपाईँको हेर्नुहोस् त, जस्तै नर्थबाट तपाईँको 180 डिग्री क्लकवाइज भने पनि तपाईँको साउथ नै पुग्ने हो, तपाईँको नर्थबाट तपाईँको एन्टी क्लकवाइज डिरेक्सन भने पनि तपाईँको साउथ नै पुग्ने हो। तपाईँको यसमा केही पनि फरक पर्दैन। 180 डिग्रीमा तपाईँको क्लकवाइज भने पनि एन्टी क्लकवाइज भने पनि एउटै डिरेक्सनमा पुग्ने हो। अब हेर्नुहोस् त, हामीलाई चाहिँ same direction in 180 degree direction भने के अरे 180 डिग्री भनेको छ भनेपछि हेर्नुहोस् त, मैले त सिधै बुझाएको छु तपाईँको 180 डिग्री भनेको यहाँ पुग्छ। किनकि हेर्नुहोस् त, यहाँबाट यहाँ 145, यहाँबाट यहाँ 245, यहाँबाट यहाँ 345, यहाँबाट यहाँ 445, त्यही हो नि त। हेर्नुहोस् त, 145, 245, 345, 445। अब यहाँ भएको तपाईँको नर्थ वेस्टमा भएको मान्छे तपाईँको के भनेको छ? सेम डिरेक्सन भनेको क्लकवाइज डिरेक्सन हो। नर्थ वेस्टमा भएको मान्छे कहाँ पुग्दो रहेछ? तपाईँको साउथ इस्टमा पुग्दो रहेछ। अब हामीलाई फेरि क्वेसनले के भनेको छ हेर्नुहोस् त है, in the same direction and then 270 degree in the anti clockwise direction. अब फेरि तपाईँको यहाँ साउथ इस्टमा भएको मान्छे है, तपाईँको साउथ इस्ट भनेको दक्षिण पूर्वमा भएको मान्छे फेरि एन्टी क्लकवाइज डिरेक्सन कति डिग्री भन्यो? 270 डिग्री। अब एन्टी क्लकवाइज भनेको छ, फेरि यही दिशामा यसरी घुमाउन थाल्नु भएछ भने त तपाईँको यो क्लकवाइज डिरेक्सन हो। एन्टी क्लकवाइज भनेको अब तपाईँले फेरि उल्टो लिनु पर्यो यताबाट माथि। हेर्नुहोस् त, यहाँ छ मान्छे, हामीलाई कति भन्यो? 270 भनेको कति 45 हो है त। हेर्नुहोस्, 1 45, 2 45, 3 45, 4 45, 5 45, 6 45, 6 45। हेर्नुहोस् त, यहाँबाट यहाँ गयो 1 45, यहाँबाट यहाँ गयो 2 45, यहाँबाट यहाँ गयो 3 45, यहाँबाट यहाँ गयो 4 45, यहाँबाट यहाँ गयो 5 45, यहाँबाट यहाँ गयो कति 45? 6 45। हेर्नुहोस् त, तपाईँको साउथ इस्टबाट एन्टी क्लकवाइज तपाईँको 270 डिग्री भन्यो भनेपछि कहाँ पुग्दो रहेछ? तपाईँको साउथ वेस्टमा पुग्दो रहेछ है, साउथ वेस्ट। अब यो साउथ वेस्टको मिनिङ के हो त? तपाईँको छ कि छैन साउथ वेस्ट? हेरौँ। अब साउथ वेस्ट भनेको तपाईँको दक्षिण पश्चिम। अब हामीलाई छ कि छैन साउथ वेस्ट? हेर्नुहोस् त, तपाईँको साउथ वेस्ट आन्सर छ हाम्रो डीमा। यसरी है तपाईँले गर्दाखेरि मैले भनिसकेँ, तपाईँको फर्स्टमा चाहिँ 8वटा कार्डिनल लाइन्स जान्न पर्छ, त्यसपछि तपाईँको डिग्री अफ रोटेसन जान्न पर्छ, त्यसपछि तपाईँको क्लकवाइज डिरेक्सन, अर्को एन्टी क्लकवाइज डिरेक्सन। हेर्नुहोस् त, तपाईँको क्लकवाइज भन्यो, एउटा यो घडी छ है, यहाँ 12 हुन्छ, यहाँ 6 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ तपाईँको 9 हुन्छ। हेर्नुहोस् त, 12 3 6 9। अब तपाईँको घडी यस्तो छ भनेपछि घडी त यसरी घुम्दै आउने हो नि त, यसरी हेर्नुहोस् त, यसरी घुम्छ घडी चाहिँ, तपाईँको यसरी घुम्छ घडी, यसलाई चाहिँ भन्छ क्लकवाइज डिरेक्सन। तपाईँको एन्टी क्लकवाइज डिरेक्सन कस्तो हुन्छ हेर्नुहोस्, यहाँ तपाईँको 12 छ, यहाँ 6 भयो, यहाँ 9 भयो, यहाँ 3 भयो भनेपछि तपाईँको घडीको दिशा त यसरी घुम्ने हो खासमा यसरी, तर तपाईँको एन्टी क्लकवाइज भनेको कस्तो हुन्छ त, घडीको दिशा यसरी घुम्दै यता जाने हो, तर एन्टी क्लकवाइज भनेको यस्तो हो। हेर्नुहोस् त, एन्टी क्लकवाइज भनेको यस्तो ठ्याक्क उल्टो। अब यो हेर्नुहोस्, यो यताबाट यस्तो गयो, अब यहाँ यस्तो हुन्छ, तर यो यस्तो यताबाट, त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ, राइट टु लेफ्ट भन्छौँ है, के अरे राइट टु लेफ्ट। हेर्नुहोस् त, अनि यो चाहिँ के भन्छौँ त हामी, यताबाट यता गयो, त्यही भएर लेफ्ट टु के भन्छौँ, राइट भन्छौँ। क्लकवाइज र एन्टी क्लकवाइज तपाईँले एकचोटि घडी हेर्ने बित्तिकै थाहा भइहाल्छ। तपाईँको लेफ्ट ह्यान्डबाट राइट ह्यान्डमा गयो, तपाईँको क्लकवाइज भयो, यो राइट ह्यान्डबाट तपाईँको लेफ्ट ह्यान्डमा आयो, तपाईँको यो एन्टी क्लकवाइज भयो है। यो भयो तपाईँको क्लकवाइज र एन्टी क्लकवाइज। अनि त्यसपछि तपाईँलाई मैले भनिहालेँ 8वटा कार्डिनल्सहरू, 8वटा कार्डिनल लाइन्स जान्नुपर्छ तपाईँको यसरी है। इस्ट जान्न पर्यो, वेस्ट जान्न पर्यो, नर्थ जान्न पर्यो, साउथ तपाईँको नर्थ इस्ट है, तपाईँको नर्थ वेस्ट जान्न पर्यो, तपाईँको साउथ वेस्ट जान्न पर्यो, त्यसपछि तपाईँको चाहिँ के त साउथ इस्ट जानु पर्यो। यसरी तपाईँको 8वटा कार्डिनल्स जान्न पर्यो। अनि तपाईँको हेर्नुहोस् त 45 डिग्री जान्न पर्यो, यो 145 हो है। त्यसपछि गएर तपाईँको 90 जान्नुहोस्, यो 245 हो। त्यसपछि गएर तपाईँको 90 पछि कति आउँछ अब हाम्रो 90मा तपाईँले खालि 45 जोड्ने क्या, 9 4 13 भनेपछि 135 भयो। 135मा फेरि 45 जोड्नुहोस् 180 भयो। 180मा फेरि 45 जोड्नुहोस् तपाईँको 225 भयो। 225मा फेरि 45 जोड्नुहोस् तपाईँको कति भयो 270 भयो। फेरि तपाईँको 270मा 45 जोड्नुहोस् तपाईँको 315 भयो। फेरि तपाईँको 315मा 45 जोड्नुहोस् त कति हुन्छ तपाईँको चाहिँ भनेपछि 360 डिग्री। यसरी चाहिँ तपाईँको 8वटा डिग्रीको बारेमा 1 2 3 4 5 6 7 8, हेर्नुहोस् त 8वटा, हेर्नुहोस् त 45 90 135, यसरी तपाईँले 8वटा, यो तपाईँको कण्ठै हुनपर्छ। 45 पछि 90, 90 पछि 135, 135 पछि तपाईँको 180, यसको मतलब 1 45 2 45 3 45 4, यसरी पढ्ने क्या तपाईँको। हेर्नुहोस् त 1 2 3 4, 4 45 भनेको के हो तपाईँको 180, 5 45 भनेको 225, 6 45 भनेको 270, 7 45 भनेको 315, 8 45 भनेको 360 है त। ल अब अगाडि जाउँ। अब तपाईँलाई चाहिँ यो क्वेसन छ, हेर्नुहोस् त यो क्वेसन पनि सोधिसके है। A vendor bought toffee at 6 for a rupee, how many for a rupee must he sell to gain 20%। हेर्नुहोस् त एउटा व्यापारीको कुरा गरेको छ, त्यसले 6 रुपियाँमा चाहिँ है, हेर्नु सरी 1 रुपियाँमा कति 6वटा टफी किनेको छ चक्लेट। अब उसले चाहिँ 1 रुपियाँमा कतिवटा बेच्दाखेरि चाहिँ उसलाई चाहिँ 20% के हुन्छ नाफा हुन्छ भनेको छ। मैले यो क्वेसन तपाईँलाई पहिले पनि गरिसकेको छु। पहिले कसरी गरेको छु मैले आरएस अपन आर्टिकल, हेर्नुहोस् त यो टेक्निकबाट मैले तपाईँको हेर्नुहोस् प्रोफिट एन्ड लसका मैले कति धेरै क्वेसन गरिदिएको छु त्यहाँ। आरएस अपन आर्टिकल इन्टु के गरेको छु मैले 100% बराबर तपाईँको फेरि RS upon article into 100%। हेर्नुहोस् त मैले यही फर्मुला राखेको छैन, RS upon article into 100%, RS upon article into 100%। अब यो तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त तपाईँको जहिले पनि आरएस भन्ने बित्तिकै पैसा भन्ने बित्तिकै माथि लेख्नुहोस्। यहाँ के भने a vendor bought toffee at 6 for a rupee, for a rupee भनेको 1 रुपियाँ, 1 रुपियाँमा कतिवटा किन्यो उसले 6वटा किन्यो, 6वटा किन्यो। किन्दाखेरि उसलाई नाफा घाटा केही पनि हुँदैन, 100 जस्ताको तस्तै लेख्ने। तर अब के गर्नुपर्ने छ, 1 रुपियाँमा उसले कतिवटा बेच्न पर्नेछ, एक्सवटा बेच्न पर्नेछ। उसलाई कति फाइदा हुन पर्यो तपाईँको चाहिँ 20% भनेको तपाईँ कति हो त 120। मैले के भनेको छु तपाईँलाई, नाफा भन्यो 120 मा जोड्नुहोस्, घाटा भन्यो तपाईँले चाहिँ सरी नाफा भन्यो 100मा जोड्नुहोस्, घाटा भन्यो 100मा घटाउनुहोस् है। 120 मा होइन, यता हामीलाई 20 दिएको हुनाले पो 120 भयो त, भोलि तपाईँले 40 देला 140 गर्नु पर्यो होइन, किनकि गेन भन्ने बित्तिकै तपाईँले जोड्ने, लस भन्ने बित्तिकै तपाईँले 100बाट घटाउने है। तपाईँको यहाँनिर हामीलाई चाहिँ के भन्यो गेन 20% भन्यो, त्यही भएर मैले यो 100मा जोडेँ। यही ठाउँमा तपाईँको लस 20% भनेको भए 100 माइनस 20 गर्नु पर्थ्यो, यहाँ 80 हुन्थ्यो। मैले भनिसकेँ गेन भन्यो तपाईँले जोड्नुहोस्, लस भन्यो के गर्नुहोस् घटाउनुहोस्। अब तपाईँले सजिलो छ, हेर्नुहोस् त यो जिरोले यो जिरो काटिदिनुहोस् है। तपाईँको 6 दुना कति भयो 12 भयो, 2 पञ्चे कति भयो 10 भयो, यो 1 1 पनि काटिदिनुहोस्। तपाईँको एक्स बराबर कति हुन्छ सिधै 5 तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। हेर्नुहोस् त 1 रुपियाँमा त्यसले कति बेच्न पर्दो रहेछ 5, उसलाई 20% नाफा हुनका लागि 1 रुपियाँमा 5वटा बेच्न पर्दो रहेछ। योभन्दा मेरो अघिल्लो भिडियो हेर्नुहोस्, तपाईँलाई प्रोफिट एन्ड लसका मैले यति धेरै क्वेसनहरू गरिदिएको छु, त्यहाँनिर चाहिँ कुरै छोडिदिनुहोस्। तपाईँले यो क्वेसनलाई चाहिँ पहिलेको ट्रेडिसनल तरिकाले गर्नुभएछ भने तपाईँको रात बित्छ, तपाईँको आन्सर आउँदैन। तर तपाईँको यो टेक्निक हो, यो टेक्निक मेरो टेक्निक हो, मैले तपाईँलाई सहजीकरणको लागि यस्तो खालको हेर्नुहोस् त आरएस भनेको पैसा, आर्टिकल भनेको कतिवटा वस्तु भनेको छ, एउटा भने हुन सक्छ, दुईटा, तिनवटा, पाँचवटा, छवटा होइन। तपाईँको फेरि आरएस भनेको यहाँ भयो आर्टिकल सेम मैले भनिहालेँ। तपाईँलाई घाटा भन्यो 100मा घटाउनुहोस्, तपाईँले नाफा भन्यो के गर्नुहोस् 100मा जोड्नुहोस् है त। ठिक छ, ल अब हामी अगाडि जाउँ अर्को क्वेसनमा। तपाईँले हेर्नुहोस् त यो क्वेसन दिएको छ, यो क्वेसन भनेको तपाईँको चाहिँ सिरिजबाट छ साथीहरू है। सिरिजबाट मैले तपाईँलाई सिरिज पढाउँदाखेरि के भनेको छु भन्दाखेरि जहिले पनि हामीले सिरिजको चाहिँ अघिल्लो नम्बरबाट पछिल्लो नम्बर, पछिल्लो नम्बरबाट पछिल्लो नम्बरको एउटा कम्बिनेसन हेर्नुहोस् भनेको छु है। तपाईँको 1बाट 5 कसरी बन्यो, 5बाट 14 कसरी, 14बाट 30, यदि हामीले त्यो कुनै पनि मेसो पाएनौँ है, मेसो पाएनौँ भनेपछि अनि बल्ल के गर्ने हो डिफ्रेन्स निकाल्ने। हेर्नुहोस् त यो दुईटाको डिफ्रेन्स कति छ, यहाँ 4 छ, यो दुईटाको डिफ्रेन्स कति छ 9 छ, यो दुईटाको डिफ्रेन्स कति छ तपाईँको 16 छ, यो दुईटाको डिफ्रेन्स कति छ तपाईँको 25 छ, यो दुईटाको डिफ्रेन्स कति छ हेर्नुहोस् त 11बाट 5 गयो कति हुन्छ, 11बाट 5 गयो 6 हुन्छ। तपाईँको यहाँनिर कति बाँकी रह्यो अब भनेपछि 8बाट 5 गयो कति भयो 3। हेर्नुहोस् त अब तपाईँले के बुझ्नुभयो, हेर्नुहोस् त, यहाँ 2 को स्क्वायर, यहाँ 3 को स्क्वायर, यहाँ 4 को स्क्वायर, यहाँ 5 को स्क्वायर, यहाँ 6 को स्क्वायर भने अब तपाईँको यहाँ 7 को स्क्वायर, 7 को स्क्वायर कति हुन्छ? 49 हुन्छ। तपाईँको यो 91 मा तपाईँले यो 41 के गर्नुपर्ने हुन्छ? जोड्नुपर्ने हुन्छ। 9 1 10 को 0 भनेपछि 0। अब यहाँ जे सबैको पछाडि 0 छ है, तपाईँको 1 9 4 13 1 14, आन्सर कति भयो? 140। तपाईँको 140 कहाँ छ? यहाँनिर छ। तपाईँले यसरी डिफरेन्स निकालेर चाहिँ केही कुरा पहिचान गर्न पर्यो। तपाईँले स्क्वायर नम्बर छ कि क्युब नम्बर छ कि स्क्वायर नम्बर प्लस 1 छ कि क्युब नम्बर प्लस 1 छ कि स्क्वायर नम्बर माइनस 1 छ कि क्युब नम्बर माइनस 1 छ कि तपाईँले हेर्न पर्यो है। तपाईँले जसरी पनि आइडिया क्रिएसन गर्ने हो, आइडिया पत्ता लगाउने, तपाईँको आन्सर 100% आउँछ। तपाईँ नझुक्किनु होला। यो क्वेसन पनि तपाईँहरूलाई चाहिँ सोधिसकेको क्वेसन हो, दुई तीनचोटि दोहोरिएको छ। खालि यो सजिलो क्वेसन हो। हामीले स्क्वायर नम्बर के भएको छ यसमा प्लस गर्नुपर्ने छ है त। ठिक छ। अब अर्को क्वेसन हेर्नुहोस् त, टाइम एन्ड वर्कबाट यो क्वेसन है। तपाईँको 39 persons can repair a road in 12 days working 5 hours a day. In how many days will 30 persons working 6 hour a day complete the work? हामीलाई चाहिँ तपाईँको चाहिँ how many days है, तपाईँको 30 जना मान्छेले चाहिँ दिनमा 6 घन्टाका दरले काम गर्दाखेरि कति दिनमा सकेला भनेको छ। हेर्नुहोस् त, तपाईँको 39 जना मान्छेले है तपाईँको 12 दिनमा 5 घन्टाका दरले काम गरे भन्ने कुरा गरेको छ। अब तपाईँको त्यही काम हो, फेरि सेम काम, तपाईँको 30 जना मान्छेले चाहिँ तपाईँको 6 घन्टाका दरले काम गर्दा कति दिनमा सकेला भनेको छ। अब यो तपाईँको युनिटरी मेथड भन्ने सुन्नु भएको छ होला, तपाईँको टाइम एन्ड वर्कको चाहिँ त्यस्तो हो। अब यो क्वेसन गर्दाखेरि मैले जहिले पनि पिएचडी भनेर सम्झिनु भन्छु साथीहरू। तपाईँले पिएचडी त सम्झिनु भएको छ नि, पिएचडी सम्झिनुहोस् त, पिएचडी बराबर पिएचडी हुन्छ भनेर सम्झिनुहोस्, पिएचडी बराबर पिएचडी हुन्छ। तर हामीले अब यहाँ गर्दाखेरि P1 H1 H1 D1 त्यसपछि P2 H2 र D2 गर्नुपर्छ है। तपाईँको इक्जाममा गर्दाखेरि फेरि सम्झिने P1 H1 D1 लेख्ने होइन, फेरि त्यो लेख्नु भएछ भने यति लेखेको पनि तपाईँको केही नभने 5 देखि 10 सेकेन्ड जान्छ। तर तपाईँको माइन्डमा P1 H1 र D1 हुन पर्यो। तपाईँको यो P भनेको पर्सन हो, यो H भनेको आवर हो, यो D भनेको तपाईँ के हो? डेज हो। यो पर्सन our day. अब हेर्नुहोस् त हामीलाई के भनेको छ, तपाईँको 39 पर्सनले चाहिँ तपाईँको कति our? 5 hours, कति डे? तपाईँको 12 डेज। अब हामीलाई त के भनेको छ, पर्सन कति? 30%। सेकेन्ड हेर्नुहोस् अब यो सेकेन्ड स्टेपमा चाहिँ 30% वर्किङ कति our? 6 hours. तर हामीलाई त कति दिनमा सकिन्छ भनेको छ, D2 त हामीले निकाल्न पर्नेछ। हेर्नुहोस् त यसरी पिएचडी गर्दाखेरि तपाईँलाई चाहिँ पास गर्न गाह्रो छैन। पिएचडी गरेपछि पास गर्न गाह्रो छ त? छैन। अब हेर्नुहोस् त, अब तपाईँले केही पनि गाह्रो छैन, यसैलाई तपाईँले काटकुट पारिदिनुहोस् हौ है। हेर्नुहोस् त 6 दुना 12 भयो है, 2ले कतिचोटि काट्यो? 2ले 30लाई चाहिँ तपाईँको 15 दुना 30 भयो, यो 5 तिया 15 हुन्छ, यो 3ले 39लाई 13 तिया 39 हुन्छ। हेर्नुहोस् त D2 बराबर तपाईँको कति भयो त? D2 बराबर तपाईँको 13 डेज आउँदो रहेछ। D2 बराबर तपाईँको कति डेज? 13 डेज। हेर्नुहोस् त यसरी पिएचडी भनेर सम्झिनुहोस्, पिएचडी बराबर पिएचडी। अब यो पी भनेको हेर्नुहोस् त, पहिले लाइन पढ्नुहोस्, यो 39 persons can repair road in 12 days working 5 hours, यो भनेको तपाईँको पिएचडी 1 भयो। अर्को चाहिँ फेरि यहाँनिरबाट तपाईँको पिएचडी के हुन्छ, अब सेकेन्ड सुरु भयो, पिएचडी बराबर पिएचडी यसरी भएको। तर तपाईँलाई कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि तपाईँको चाहिँ हेर्नुहोस् है त, 39 जनाले है 12 दिनमा अथवा तपाईँको एक दिनमा 5 घन्टाका काम गर्दाखेरि, एक दिनमा 5 घन्टाका दरले काम गर्दाखेरि 12 दिनमा आधा काम सकियो। अब कहिलेकाहीँ तपाईँले काम पनि सकियो भन्छ, एक चौथाइ काम सकियो, एक तिहाई काम सकियो, आधा काम सकियो, पुरा काम सकियो। अब काम पनि दियो, तपाईँले वर्किङ पनि दियो भनेपछि तपाईँले के गर्नु होला भन्दाखेरि हेर्नुहोस् त, P1 H1 D1 upon P2 H2 र D2 बराबर work 1 divided by work 2, यति मात्र गर्नुहोस् भइहाल्यो। पिएचडी बराबर पिएचडी है, एउटा त्यो केस फलो हुन्छ। अब त्यसमा यसमा त तपाईँको कति काम सकियो भनेको छैन नि त, हामीलाई चाहिँ खालि तपाईँले वर्क पुरै सकिनको कुरा गरेको छ। तर अब हामीलाई कहिलेकाहीँ वर्क पनि तपाईँको हाफ भन्ला, तपाईँको एक तिहाई एक चौथाइ भन्ला, त्यति बेला चाहिँ W1 upon W2 गरेर पनि तपाईँले गर्न सक्नुहुनेछ है त। ठिक छ, ल तपाईँको आजको लागि मैले यति क्वेसन राखेको रहेछु है। ठिक छ, अब तपाईँले राम्रो रेस्पोन्स दिनुभएछ भनेपछि म फेरि अर्को पार्ट पनि लिएर आउने नै छु। तपाईँको धेरै क्वेसनहरू रिपिट हुने क्वेसनहरू अझै बाँकी छन्। मैले तपाईँलाई योभन्दा अघिल्लो वर्ष 66 बेसिकमा चाहिँ सोधेका क्वेसनहरू तपाईँको क्वेसनको भिडियो बनाउने भनेर त एकदम रेडी पारेर राखेको छु। त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेको छु। मैले भनिसकेको छु, तपाईँलाई अझै पनि गाह्रो लागिरहेको छ है, तपाईँलाई चाहिँ अझै पनि आइक्यूमा कन्फिडेन्ट आएको छैन, अझै पनि आइक्यू पास हुँदैन जस्तो लाग्छ भने तपाईँले चाहिँ यो अमूल्य समय खेर नपाल्नुहोस् भन्छु म चाहिँ। किन भन्दाखेरि म तपाईँलाई चाहिँ एकदमै सहजीकरण गरिदिनेछु। मैले भनिसकेँ 100% पास गराउँछु भनेपछि यो बाहेक मैले अरू केही भन्न सक्दिनँ। तपाईँको 100% नतिजा निकाल्ने तरिकाले मैले दिएको टेक्निक, मैले दिएका क्वेसनहरू, मैले भनेको आइडिया है, मैले भनेका सबै काम कुरो तपाईँले गर्नुभएछ भने तपाईँले आइक्यू पास गर्न कसैले पनि रोक्ने छैन भन्ने कुरा म तपाईँलाई जानकारी गराउँदै आजको लागि म बिदा हुन्छु। हस्।